मोक्षको यात्रीलाई भगवानको पनि जरुरत पर्दैन। आज मैले बोल्ने विषय अथवा शीर्षक यो रहेको छ र यही टपिकमा, यही शीर्षकमा रहेर आजको भिडियो रहनेछ र भिडियोलाई अगाडि बढाउन चाहन्छु। वास्तवमा हामी साधना पथमा छौँ, हामी मोक्षको यात्रामा छौँ भने नि हामीलाई भगवानको पनि जरुरत पर्दैन। मैले यसो भन्दै गर्दा मानिसहरूमा अनौठो भाव उत्पन्न हुन सक्छ, मानिसहरूमा अनेक प्रकारका चिन्तनहरू उत्पन्न हुन सक्दछन्। किनभने नि मैले भने मोक्षको यात्रीलाई भगवानको पनि जरुरत पर्दैन। वास्तवमा मोक्ष के हो? मोक्ष भनेको जब व्यक्तिलाई दोस्रोको जरुरत पर्न छोड्छ नि, तब व्यक्ति मोक्षको पथमा अग्रसर हुन्छ। हो, जबसम्म तपाईँ दोस्रो बिना, अर्को बिना, अरू बिना जीवनको सार भेट्नुहुन्न नि, तबसम्म तपाईँको जीवन मोक्षको यात्राको लागि तयार हुँदैन। मैले भन्न खोजेको यो हो। र मोक्षको सरल अर्थ नै हुन्छ दोस्रोको आवश्यकता पर्न छोड्नु। कुरा बडा गम्भीर छ नि, किनभने मैले यसो भन्दै गर्दा मानिसहरूमा सहज रूपमा प्रश्न उठिहाल्छ नि, तपाईँ भन्दै हुनुहुन्छ कि मोक्षको यात्रीलाई दोस्रोको जरुरत पर्दैन, के तपाईँ यो धरतीमा एक्लै जीवन जिउन सक्नुहुन्छ? त्यसो भन्नेलाई म भन्दछु, मानिलिनुहोस् केही क्षणको लागि यो पृथ्वीमा प्रलय भयो, तर संयोगवशात तपाईँ एक्लै रहनुभयो, के तपाईँ जीवन जिउन सक्नुहुन्न? फेरि यसो भन्दै गर्दा प्रलय भएपछि त सबै समाप्त भइहाल्छ नि, तपाईँको जीवन चाहिँ के हो र रहन्छ? अर्को प्रश्न उठ्न सक्छ। त्यसो भए म अर्को उदाहरण दिएर के भन्दछु भने नि, कतिपय जगतमा घटेका घटनाहरू, कुनै भयानक युद्ध महायुद्ध हुँदा कहिलेकाहीँ जहाजहरूले बाटो भुलिएर अथवा दुर्घटना भएर तर संयोगवश अथवा पानी जहाजहरू कतै फसेर कुनै टापुमा व्यक्तिहरू, केही थोरै व्यक्तिहरू या एकजना व्यक्ति पनि सयौं वर्षसम्म बाँचेका हुन्छन्, बाँचेका छन् भनेर समय असमय भिडियोहरू आउने गर्छन्, समाचारहरू आउने गर्छन्। हो, त्यस्तो परिस्थितिमा पनि त व्यक्तिले एडजस्ट गर्न सक्छ, व्यक्तिले बाँच्न सक्दछ भने तपाईँ मोक्षको पथमा यात्रा गर्नुहुन्छ भने त तपाईँले साथी खोज्न अथवा कोही साथी, सहयोगी, सङ्गीको अपेक्षा राख्नुहुन्छ भने त नि त्यो अपेक्षा नै मोक्षको यात्रीको बाधा बनिहाल्छ नि। मैले भन्न खोजेको यो हो। र यदि हामी हाम्रो जीवनलाई, जीवनको नियतिलाई गहिरो गरेर निहाल्छौँ भने थाहा हुन्छ कि हामी यस जगतमा एक्लै छौँ। हो, तपाईँ जब संसारमा अथवा जगतका परिपाटीमा आबद्ध भएर वा ती परिपाटीहरूमा आशा टिकाएर जीवन बाँच्नुहुन्छ भने त नि तपाईँलाई दोस्रोको जरुरत पर्दछ। जब तपाईँ मोक्षको यात्री बन्नुहुन्छ भने नि तपाईँले दोस्रोलाई छोड्न जरुरी हुन्छ। दोस्रोलाई छोड्न जरुरी हुन्छ, यसको अर्थ म यो भनिरहेको छैन कि तपाईँ भिडबाट अलग हुनुपर्छ, तपाईँ एकान्त वनमा गएर बस्नुपर्छ, म यो भनिरहेको छैन। यो त अत्यन्त गलत कुरा हो नि। छोड्नुको अर्थ तपाईँ भ्रमबाट मुक्त हुनुहोस्, म यो भनिरहेको छु। तपाईँको आसपासमा रहेका मानिसहरूको मोहबाट मुक्त हुनुहोस्। उनीहरूको समीपमा रहेर जति पनि आशा, अपेक्षा, कामना, वासनाहरू तपाईँमा निर्मित हुन्छ नि, ती वासनाहरू तपाईँले छोड्नुपर्छ, म यो भन्दैछु। न कि तपाईँले घर छोड्नुपर्छ, म यो भनिरहेको छैन। तपाईँ कुनै एकान्तमा गएर बस्नुहुन्छ, तर त्यो एकान्तमा पनि तपाईँ विगतको तपाईँको परिवेशलाई, विगतका तपाईँका साथी सङ्गी सम्बन्धीहरूलाई याद गर्नुहुन्छ या तपाईँभित्र उनीहरूको याद रहिरहन्छ भने त्यो एकान्त होइन नि। तर तपाईँ बजारमा हुनुहुन्छ, भिडमा हुनुहुन्छ, तपाईँको घरमा हुनुहुन्छ, तर पनि तपाईँले जीवनको वास्तविकता बुझ्नुभएको छ, जीवनको नियति बुझ्नुभएको छ। तपाईँ यस जगतमा एक्लै हुनुहुन्छ, यो सत्यलाई सत्यकै तलमा एहसास गर्नुभएको छ भने नि तपाईँ मैले भनेको कुराबाट अचम्मित बन्नुहुन्न, मैले भनेका कुराहरूलाई झुट सिद्ध गर्ने प्रयत्न गर्नुहुन्न, मैले भनेका कुराहरूलाई असम्भव भनेर परिभाषित गर्नुहुन्न। जब तपाईँ जीवनको वास्तविकतालाई, जीवनको नियतिलाई तपाईँ जान्नुहुन्छ र तपाईँले मैले अहिले भनेको यो विषयलाई आत्मसात गर्नको निमित्त जीवनलाई गहिरो गरेर अध्ययन गर्न जरुरी छ। तपाईंसित कुनै सम्भावना कसैले देख्छ भने नि उसले सकेको सहयोग तपाईलाई गर्छ। यदि तपाईंसित कुनै पनि सम्भावनाहरू छैनन् भने तपाईलाई कसैले पनि सहयोग गर्नेवाला छैन। जसले तपाईंसित जुन आशा राखेको हुन्छ, जुन अपेक्षा राखेको हुन्छ, त्यो अपेक्षा परिपूर्ति हुने सम्भावना यदि कोही तपाईको माझ देख्दछ भने नि त्यति बेला मात्रै कोही तपाईलाई सहयोग गर्दछ। अन्यथा तपाईको निकटभन्दा निकटको व्यक्तिले पनि तपाईलाई कुनै सहयोग गर्दैन। केवल उसले सल्लाह दिन्छ, केवल उसले तपाईलाई टिचिङ्स दिन्छ, केवल उसले तपाईलाई खोक्रो मोटिभेसन दिन सक्दछ। तर तपाईको सम्भावनामा उसको आशा यदि टिक्दछ, जीवित रहन्छ भने नि तपाई हुनुको सारमा, तपाई हुनुको सम्भावनामा उसले कुनै अवसर देख्दछ भने नि त्यति बेला मात्रै हर व्यक्तिले तपाईलाई सहयोग गर्दछ, अन्यथा तपाईलाई कसैले पनि सहयोग गर्दैन। यो एकदम गहिरो सत्य हो र यो एहसास तपाईको परिवेशमा तपाईलाई असंख्य मानिसहरूले साथ दिँदा दिँदै पनि जीवनको नियति, जीवनको वास्तविकता र तपाई अगाडि बढिरहेको पथ, त्यो के को पथ हो? त्यो संसारको पथ हो या त्यो सन्यासको पथ हो, त्यो साधनाको पथ हो, त्यो ध्यानको पथ हो, त्यो मोक्षको पथ हो भने नि तपाईले त्यति बेला ती विगतका भ्रमहरूलाई जो सत्य जस्तै प्रतीत हुन्छन् तिनीहरूलाई वा भनौँ तिनीहरूको मोहलाई, तिनीहरू जीवनबाट छुटे भने त्यो छुट्दा के हुन्छ भन्ने भयबाट पनि तपाईँ जब मुक्त हुनुहुन्छ नि तब मात्र अघि मैले भनेको सुरुमा भनेको जुन शीर्षक मैले भने नि, मोक्षको यात्रीलाई भगवानको पनि जरुरत पर्दैन, यो कुरा चरितार्थ हुन्छ कि जस्तो मलाई लाग्दछ। र तपाईको साथीको साथ चाहनुहुन्छ, तपाईँ तपाईको गुरुको साथ चाहनुहुन्छ, तपाई शिष्य हो, तपाईको गुरुको साथ आजीवन चाहनुहुन्छ र तपाई भक्त हो र तपाईको भगवानको साथ आजीवन चाहनुहुन्छ भने नि त्यति बेला पनि तपाईको जीवनमा तपाई स्वनिर्भर बन्न सक्नुहुन्न, तपाई परनिर्भर रहनुहुन्छ र त्यहाँ पनि दोस्रो कुनै अस्तित्व हुनुपर्छ भन्ने भावना तपाईमा प्रबल हुन्छ भने नि तपाई मोक्षको यात्री बन्न सक्नुहुन्न। र म फेरि पनि भन्छु, मोक्षको अर्थ नै हुन्छ दोस्रोको मोहबाट तपाई मुक्त हुनु हो। दोस्रो नहुँदा तपाईको जीवनमा कुनै प्रभाव रहँदैन भन्ने वास्तविकतालाई अथवा कोही हुनु र नहुनुले व्यक्तिको जीवनमा वा भनौँ जीवनको अन्तिम परिणतिमा कोही हुनु र नहुनुले खासै अर्थ राख्दैन भन्ने एहसास जुन दिन तपाईले गर्नुहुन्छ नि, त्यो दिन तपाई मोक्षको यात्री बन्नुहुन्छ, यस्तो मलाई लाग्दछ। हो, जीवनमा सत्यहरू अपत्यारिला हुन्छन्, जीवनमा सत्यहरू अस्वीकार्य हुन्छन् र तपाई जीवनलाई कुन तलबाट जिइरहनु भएको छ, कुन नजरियाबाट अथवा तपाईले जिएको तलको सामाजिक नजरिया र तपाईभित्र स्थापित भएको सामाजिक मनोविज्ञान या तपाईले धारण गरेको आचरण, तपाईले धारण गरेको तपाईको संस्कार, तपाईको परिपाटी र तिनीहरूले दिएको शिक्षाले तपाईलाई कति गहिरो रूपमा गाइड गरेको छ या प्रभाव पारेको छ, ती कुराहरूले पनि मैले भनेका कुराहरूलाई स्वीकार्न या अस्वीकार्न, ती कुराहरूलाई झुट मान्न या सत्य मान्न तपाईलाई सामर्थ्य प्रदान गर्दछ। हो, जीवनमा यदि तपाई मोक्षको यात्री बन्नुहुन्छ भने तपाईले जगतका परिपाटीहरूको, जगतका संस्कार, जगतका अथवा जगतको माध्यमबाट तपाईले आरोपण गरेका, धारण गरेका समग्र चिजहरूलाई र तिनीहरूको माध्यमबाट तपाईले के प्राप्त गरिरहनु भएको छ, ती चिजहरूलाई जुन दिन तपाई एहसास गर्न, बुझ्न, विश्लेषण गर्न सक्षम हुनुहुन्छ नि, तबबाट तपाई अघिल्लो आध्यात्मिक यात्राको पथमा आफ्नो पाइला राख्न समर्थ हुनुहुन्छ। हो, तपाई अझै पनि यो जगतमा अपेक्षा राख्नुहुन्छ भने यदि तपाईलाई यो जगतले अझ केही दिन्छ या उसले दिइरहेको चिज महान हो भन्ने तपाईलाई जबसम्म लाग्छ नि, तपाई यो जगतबाट मुक्त हुन सक्नुहुन्न। र मैले जगत संसार भन्दै गर्दा यहाँको साधन, यहाँको परिपाटी, यहाँको भिड, यहाँका बोट बिरुवा, यहाँका संसाधनहरू, यहाँका प्रविधिहरू कुनै चिजलाई संसार भनिरहेको छैन। ती चिजहरूप्रति तपाईभित्र कति गहिरो मोह छ, कति गहिरो निर्भरता छ, कति गहिरो तिनीहरूको अभावमा मेरो जीवन रहन्छ कि रहँदैन भन्ने भय पनि तपाईभित्र निर्मित भएको हुन्छ नि त। हो, यी सब भ्रान्त चिज हुन्, तर ती चिजहरूलाई जबसम्म तपाईको जीवन बोधले एहसास गर्न सक्नुहुन्न कि ती चिजहरू केवल मेरो जीवनका साधनहरू हुन्, मेरो जीवनलाई सुविधा दिने माध्यमहरू मात्र हुन्, तर सुविधा जीवनको साध्य होइन।
जसरी असुविधा जीवनको दुर्भाग्य होइन, त्यसरी नै सुविधा जीवनको साध्य होइन। यो चिजलाई यदि तपाईँ फिल्टर गरेर अगाडि बढ्न सक्नुहुन्छ भने तपाईँको मानसमा वास्तविक रूपमा मोक्षको पथमा यात्रा गर्ने एउटा समझ, एउटा उद्देश्य पैदा हुन्छ कि जस्तो मलाई लाग्छ। र जबसम्म त्यो उद्देश्य तपाईँको बोधले, तपाईँको सजगताले र तपाईँले जिएको जीवनबाट के प्राप्त भइरहेको छ ती चिजहरूलाई निहालेर आत्मसात गर्न या निर्मित गर्न सक्नुहुन्न भने तबसम्म तपाईँलाई अघि मैले भनेको भन्दा फरक तपाईँको जीवनमा अनेक जरुरतहरू जसले तपाईँलाई आजीवन आजीवन परनिर्भर बनाइरहन्छन् तिनीहरूको आवश्यकता पर्दछ। र जबसम्म ती तपाईँलाई परनिर्भर बनाउने चिजहरू आवश्यक छन् भन्ने लाग्छ नि, तबसम्म तपाईँ मोक्षको बारेमा सोच्नुहुन्न, सोच्ने हिम्मत गर्नुहुन्न। र जबसम्म त्यो हिम्मत तपाईँमा विकसित हुँदैन तबसम्म तपाईँ मोक्षको यात्री बन्न सक्नुहुन्न। र मैले भने नि, यदि तपाईँ मोक्षको यात्री बन्नुहुन्छ भने तपाईँले तपाईँको गुरुलाई, तपाईँको भगवानलाई पनि छोड्ने सामर्थ्य स्वयंमा निर्मित गर्नुपर्छ। अथवा समग्रमा भन्दा दोस्रो प्रतिको मोह जुन दिन तपाईँ छोड्न समर्थ हुनुहुन्छ नि, त्यो दिन तपाईँ मोक्षको यात्री बन्नुहुन्छ कि जस्तो मलाई लाग्छ। आजलाई यति भन्छु। प्रेम नमन।